तिमी मलाई मार्न चाहन्छौ। म यो जिन्दगी नै बाँच्नु बेकार सम्झिन्छु।
तेरो मृत्युसँगै मेरो परिवारको खुसी जोडिएको छ। भन, मलाई किन बोलाइस्?
तिम्रो परिवारको मृत्यु मेरो हातमा छ। तिमी साँच्ची नै देवयानी र छोरीलाई माया गर्छौ भने जाऊ, बचाऊ। म त्यो रापमा अझै जल्न चाहन्छु।
थुक्क साले, माया के हो त्यो तँलाई थाहा छ? माया गर्ने मान्छेले त आफ्नो मायालुको खुसी चाहन्छ, मृत्यु होइन। अझै माया गरेको नाटक गर्छ। हेर, मलाई हेर, म देवयानीको लागि जे गर्न पनि तयार छु।
दिवाकर, देवयानी मेरो हुन सकिनन् भने म कसैको पनि हुन दिन्न। त्यो गाडीको डिक्कीमा बम छ र त्यसको रिमोट मेरो हातमा छ।
नानु, गाडीबाट छिटो ल, गाडीमा बम छ रे।
बाबा, यो बम होइन, खेलौना हो। यो पड्किँदैन। यो त अङ्कललाई मैले। अङ्कल, हजुर यति राम्रो हुनुहुन्छ, हजुरलाई त सबैले मन पराउँछन्। प्लिज मेरो मामुलाई मन नपराउनुहोस् न है।
Thanks. अब त तिमी खुसी छौ होइन?
म कुनै पनि पुरुषसँग कम्प्रोमाइजमा जीवन बिताउन सक्दिनँ र म तिमीलाई भुल्न पनि सक्दिनँ। एउटी नारीले पुरुषको सम्मान गर्छ भने एउटा पुरुषले पनि नारीको सम्मान गर्नुपर्छ। यदि त्यसो भएन भने अहिले त म एक्लै छु, भोलि सारा नारीहरूले विद्रोह गर्नेछन्।
मेरो लागि तपाईँको,
तिमी।
मेरो लागि तिम्रो खुसी नै मेरो खुसी हो। चाहे समाजले मलाई जुनसुकै नामले उपनामले सम्बोधन गरोस्, म तिम्रो हरेक परिवर्तनमा साथ हुनेछु।
तिमीले ठिक भन्यो दिवाकर, म देवयानीलाई माया गर्दिनँ। अब म कसैलाई पनि माया गर्दिनँ। तर तिमी जतिसुकै दुःख देऊ देवयानी, म तिमीलाई माया गरिरहन्छु जन्म जन्मसम्म।
देव अङ्कल, thanks हजुरलाई मेरो बाबा र मामुको मिलन गराइदिनु भएकोमा। म आज एकदम खुसी छु। हजुर पनि खुसी हुनुहुन्छ है? किन नलिनु भएको?
यो तिम्रो ट्याक्सी भाडा।
आँखा छैन? यो के गरेको तपाईँले? यो सार्वजनिक सडक हो, यहाँ अरू मान्छे पनि हिँड्छन्।
त्यो मलाई थाहा छ। त देवयानीको ड्राइभर होस् त्यो पनि मलाई थाहा छ। त देवयानीको नजिक हुन्छस् त्यो पनि मलाई थाहा छ। एउटा कुरा थाहा छ, तर देवयानीमा आकाश र धरतीको फरक छ र आकाश र धरतीको मिलन असम्भव छ, त्यो पनि मलाई थाहा छ। तर मेरो मनले मान्दैन, म के गरौँ भन्?
बडो अचम्मको कुरा गर्नुहुन्छ तपाईँ। गल्ती आफै गर्नुहुन्छ, फेरि म के गरौँ भन्नुहुन्छ। गल्ती गरेपछि माफी माग्नुहोस्।
ड्राइभर, मलाई अनुशासनको पाठ सिकाउने कोसिस नगर, तर त अनुशासनमा बस। आफ्नो हैसियत बिर्सेर देवयानीको नजिक हुने कोसिस गरिस् भने तँलाई यो दुनियाँमा कसैले बचाउन सक्दैन, बुझिस्?
मैले यो सहरलाई नचिनेको हो कि यो सहरले मलाई नचिनेको हो? नानु,
हेर्नुहोस् त बाबा, त्यो भेडाले आफ्नो बच्चालाई कति धेरै माया गरेको।
तिमीलाई पनि तिम्रो मम्मीले त्यस्तै माया गर्नुहुन्छ, बुझ्यौ? नानु, नानु, के भो छोरी,
बाबा, मलाई मम्मीले माया गर्नुहुन्न। मलाई माया गर्ने भए किन मलाई लिन नआउनु भएको त?
मम्मीको याद आयो हो?
बाबा, हजुरलाई मम्मीको याद आउँदैन?
छोरी, दीक्षा, छोरी, नानु, छोरी, कहाँ छौ?
ओइ, के गरेको तैँले हो?
मान्छेको जुनी यस्तो पनि हुन्छ? यो पनि कुनै जीवन हो?
भइगयो भइगयो, धेरै नाटक नगर। डायमन्ड त्यहाँ छ, 50-50 गरौँला। ए केटा हो, भाग सबै, मार्छ यसले।
देवयानी, देवयानी।
छोरी, कहाँ छौ तिमी? दीक्षा, छोरी, दीक्षा।
डाक्टर, कस्तो छ उनलाई?
देवयानीजीको अवस्था अत्यन्तै गम्भीर र नाजुक छ। यस्तो अवस्थामा जे पनि हुन सक्छ। त्यसैले जतिसक्दो चाँडो छोरीलाई आमासँग भेटाउनुहोस्, अन्यथा पछि मलाई गाली नगर्नुहोला।
कहाँ छिन्?
दीक्षा, तिमीलाई सहर मनपर्छ कि गाउँ मनपर्छ?
हजुर, मलाई दुवै ठाउँ मन पर्दैन मिस।
किन?
गाउँमा मेरो मम्मी हुनुहुन्न, सहरमा मेरो बाबा हुनुहुन्न। जुन ठाउँमा मेरो बाबा मम्मी सँगै हुनुहुन्छ त्यही ठाउँ मात्रै मलाई मनपर्छ मिस।
तिम्रो मम्मीले तिमीलाई माया गर्नुहुन्न?
गर्नुहुन्छ, तर बाबालाई गर्नुहुन्न।
तिमी चाहिँ धेरै माया कसलाई गर्छौ?
दुवैलाई गर्छु, तर अलिकति धेरै बाबालाई गर्छु।
किन?
बाबालाई माया गर्ने अरू कोही छैन, अनि मैले माया गर्नु परेन त?
तिमी जस्ती प्यारी छोरीलाई छोड्न सक्ने तिम्रो मम्मी कस्तो हुनुहुन्छ?
म हजुरलाई उहाँको फोटो देखाउँ?
देखाउ त।
यी हेर्नुहोस् त।
दीक्षा, मेरो नाम देव हो। देवयानीको खुसी चाहने मान्छे, तर यतिखेर उनी मृत्युसँग लडिरहेकी छिन्। त्यसैले म दीक्षालाई लिन आएको हुँ। आऊ हिँड जाउँ।
नाइ, म जान्न। मिस, मिस, नाइ, म जान्न।
यो के गरेको तपाईँले?
मिस, म जान्न,
दीक्षालाई लान सक्नुहुन्न तपाईँले? उसको बाबालाई खबर गर्नुपर्छ।
मिस।
तपाईँले खबर गरिदिनुहोस् न, हुँदैन?
बाबा, बाबा, बाबा,
यो खुकुरी तेरो गर्दनमा पनि लाग्न सक्थ्यो, तर म तँ जस्तो महामूर्ख छैन।
नाइ, मलाई छोडिदिनुहोस् बाबा,
छोरी,
तिमी मलाई जेसुकै भन, मलाई केही फरक पर्दैन।
छोडिदिनु न। नाइ अङ्कल, छोडिदिनु न,
यो बच्चीलाई केही हुन दिन्न। मलाई मूर्ख बन्न बाध्य नबनाऊ।
चुपचाप मेरो छोरीलाई छोड्दै बच्चालाई हतियार बनाएर एउटा बाबुको भावनासँग खेल्ने कोसिस गरिस् भने
तिमी त के, स्वयं भगवान आए पनि यो बच्चालाई लानबाट रोक्न सक्दैन।
बाबा, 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 अङ्कल छोडिदिनु मेरो बाबालाई। बाबा, बाबा, अङ्कल छोडिदिनु न मेरो बाबालाई। अङ्कल छोडिदिनु न मेरो बाबालाई। बाबा, बाबा, अङ्कल छोडिदिनु न मेरो बाबालाई। बाबा।
दीक्षा!
म आएँ छोरी, म आएँ छोरी, नडर छोरी, म आएँ, म आएँ छोरी, म आएँ छोरी, समातेर बसेको त्यही समातेर बसेको छोरी, म आएँ। हात देऊ छोरी, छोरी हात देऊ छोरी, हात देऊ छोरी, म आएँ छोरी, नडर छोरी, नडर छोरी, आऊ छोरी, आऊ छोरी, आऊ छोरी।
हिँड जाऊ। प्लिज मलाई छोडिदेऊ।
तैँले मेरो छोरीलाई कुनै पनि हातमा लैजान सक्दैनस्।
दीक्षा छोरी, छोरी, दीक्षा, दीक्षा छोरी, मेरो बाबा, दीक्षा, दीक्षा छोरी, छोरी,
मामु, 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 मामु।
दीक्षा,
सिस्टर, कस्तो छ अहिले?
ठिकै छ डाक्टर, सुतिरहनु भएको छ।
दिवाकरजी, दिवाकरजी, देवले मलाई फोन गरेको थियो, ऊ तपाईँलाई भेट्न चाहन्छ।
ल ल ल, तपाईँ यसरी उठ्न मिल्दैन।
कहाँ छ त्यो? माफ गर्नुहोला, अहिले मलाई मेरो उपचारभन्दा पनि मेरो परिवारलाई बचाउनु छ।